धेरै वर्ष अगाडिको कुरो हो। एक जंगलमा सर्प समात्ने मानिसहरूको समूह जाँदै थियो। उनीहरू एउटा रुखमुनि आराम गर्न बसिरहेका थिए। उसै रुखमुनि एउटा सर्पको ठूलो दुलो थियो। एउटा सर्प समात्ने मानिसले भन्यो कि यो दुलोभित्र सर्प छ भनेर उसले आफ्ना साथीहरूलाई भन्यो कि हामीहरूले यो दुलोलाई कोर्नुपर्छ। ती मानिसहरूले दुलो कोरेर हेर्दा त त्यसबाट एउटा ठूलो र कालो सर्प निस्कियो। उनीहरूले उसलाई समातेर एउटा पिटारोमा राखे। केही बेर हिँडेपछि उनीहरूले सोचे कि यसको पुरै विष निकाल्नुपर्छ भनेर जब उनीहरूले पिटारो खोलेर हेर्दा त उनीहरूलाई अचम्म लाग्यो कि त्यो पिटारोमा त सर्प नभएर एउटा नौलखा हार मात्र थियो। उनीहरू धेरै नै खुसी भएर भन्न लागे कि सर्प भन्दा त हार हाम्रो लागि धेरै महत्त्वपूर्ण हो भनेर उनीहरूले यो हार लगेर राजालाई उपहार दिउँ अनि यस हारको साटो राजा हामीहरूलाई धेरै धन पैसा दिनुहुनेछ भनेर उनीहरूले राजा चित्रसेनको दरबारमा पुगेर उनीहरूले राजालाई दण्डवत प्रणाम गरे। अनि राजाले उनीहरूलाई राजदरबारमा आउनुको कारण सोधे। उनीहरूले राजालाई भने कि उनीहरूसँग धेरै महत्त्वपूर्ण एउटा हार छ, त्यो हार रानीको गलामा अति नै शोभायमान देखिनेछ। राजा चित्रसेनले उनीहरूलाई हार देखाउन भन्नुभयो अनि उनीहरूले पिटारो खोलेर देखाए। त्यहाँ उपस्थित सबैजना चकित भए। उनीहरूले अहिलेसम्म यति सुन्दर हार देखेका थिएनन्। राजाले उनीहरूलाई सोधे कि यो हार तिमीहरूले कहाँबाट ल्यायौ? उनीहरूले बताए उनीहरूलाई यो हार बाटोमा खसिराखेको थियो, हामीले भेटाएर ल्याएको। राजाले त्यो हार स्वीकार गरी उनीहरूलाई हार अनुसारको धन पैसा दिई बिदा दिनुभयो। राजाले हार भएको पिटारो आफूसँग राख्नुभयो। साँझ परेपछि राजा जब रानीलाई भेट्न जानुभयो अनि राजाले रानीलाई त्यो हार भएको पिटारो देखाउनुभयो अनि भन्नुभयो कि मैले तिमीलाई एउटा अमूल्य उपहार ल्याएको छु। अनि रानीले त्यो अमूल्य उपहार के रहेछ भनेर पिटारो खोलेर हेर्दा त त्यसमा एउटा सानो अति नै सुन्दर बच्चा सुतिरहेको थियो। बच्चा यति सुन्दर थियो कि रानी हेरी नै राखिन्। राजाले रानीलाई सोध्यो उपहार कस्तो लाग्यो भनेर। रानीले भनिन् आफै आएर हेर्नुहोस्। अनि राजा आएर हेर्दा राजा अचम्म पर्नुभयो, किनभने राजाले त हार उपहार ल्याएका थिए, बच्चा कसरी भयो भनेर उनी दुईजना धेरै नै खुसी भए, किनभने उनीहरू सन्तानको बारेमा नै कुरा गरिरहन्थे। उनीहरूले सोचे यो बच्चा हामीहरूलाई भगवानले उपहार दिनुभएको हो, हामीहरू यो बच्चालाई आफ्ना सन्तानको जस्तै माया र स्नेहले पाल्नेछौँ। रानीले सोध्नुभयो कि यो बच्चा तपाईलाई कसले दियो, कहाँबाट ल्याउनु भयो? राजाले बताउनुभयो कि सर्प समात्ने मानिसहरू आएका थिए, नौलखा हार ल्याएर मैले तिमीलाई उपहार दिन्छु भनी ल्याएको, तर दरबारदेखि महल आउँदा आउँदै हारदेखि एउटा सुन्दर बच्चामा परिणत भयो। त्यसै दिनदेखि राजा र रानी बच्चालाई आफ्नै छोरा जस्तै गरी पाल्न थाले। एक दिन राजाले दरबारमा घोषणा गर्नुभयो रानीले एउटा अति नै सुन्दर छोरालाई जन्म दिनुभएको छ। त्यो खबर सुनेर प्रजामा खुसीको उमङ्ग छायो अनि पुरै गाउँमा उत्सव मनाउने तयारी गरियो अनि धुमधामले उत्सव मनाइयो। अलिअलि गर्दै समय बित्दै गयो। त्यो बच्चा पनि ठुलो भयो। जब उसको विवाहको उमेर भयो तब राजाले रानीलाई उसको विवाहको कुरा भन्नुभयो। तब त्यो कुरा सुनेर रानी पनि खुसी हुनुभयो। राजा चित्रसेनको राज्यको ठिक पूर्वी दिशामा पनि एउटा राज्य थियो। त्यो राज्यको राजाको नाम जयन थियो। उनको पनि अति नै सुन्दर एउटा कन्या थिइन्। उस कन्याको नाम जयन्ती थियो। जयन्तीलाई राजाले सबै वेद पुराणको ज्ञान दिनुभएको थियो। उनी सबै विद्याकी दाता थिइन्। राजा जयन पनि छोरीको विवाह गर्न चाहन्थे। उनले राजबाहुनलाई बोलाएर योग्य वर खोजेर ल्याउनु भनेर पठाउनुभयो। राजबाहुन धेरै राज्यमा घुम्दा पनि जयन्ती जस्तो बुद्धिमान र वेद पुराणको ज्ञान भएको राजकुमार भेटाउन असमर्थ हुनुभयो। केही समय घुमी नै राखे। घुम्दा घुम्दा राजा चित्रसेनको दरबारमा पुगे। राजा चित्रसेनको दरबारमा राजबाहुन उपस्थित हुनुभयो अनि राजा चित्रसेनले सोध्नुभयो कि के कामले आज हाम्रो दरबारमा उपस्थित हुनुभयो? तब राजबाहुन भन्नुहुन्छ, म राजा जयनको राजबाहुन हुँ। म राजकुमारी जयन्तीको लागि योग्य वर खोज्न हिँडेको। मैले यो सुनेको थिएँ कि हजुरको छोरा राजकुमार पनि विवाहको योग्य हुनुहुन्छ भनेर। तब राजा चित्रसेनले आफ्नो छोरालाई राजबाहुनलाई देखाउनुभयो। राजकुमारलाई देखेर राजबाहुन खुसी हुनुभयो। जयन्तीको विवाह पक्का गरेर आफ्नो राज्य जानुभयो। केही दिनपछि विवाहको उचित समय आयो। राजा चित्रसेन आफ्नो छोरालाई दुल्हा बनाएर राजा जयनको दरबारमा बाजागाजा सहित पुगे। राजा जयनले उनीहरूलाई राम्रोसँग स्वागत गरे।
अनि आफ्नी छोरी जयन्तीको विवाह राजकुमारसँग गरिदिए। विवाहपछि राजकुमार चित्रसेन आफ्नो राजधानी फर्किआए। अलिअलि गर्दै समय बित्दै गयो। एक दिन रानीले राजासँग भन्नुभयो, अब राज्यको पुरै जिम्मेवारी छोरालाई नै सुम्पिदिनुपर्छ। अनि राजा चित्रसेनले आफ्ना छोरालाई युवराज घोषणा गर्नुभयो। राजकुमार धेरै राम्रोसँग राज्यको हेरविचार गर्न लागे। एक दिन राजकुमारी जयन्तीलाई उनकी सेविकाले भनिन् कि हजुर गएर राजकुमारसँग सोध्नुहोस् उनका आमा बुवा को हुन् भनेर। सेविकाको कुरा सुनेर राजकुमारी जयन्तीलाई अचम्म लाग्यो। सेविकाले बतायो कि राजकुमार महाराज चित्रसेनका छोरा होइनन्। राजकुमारी जयन्तीलाई पनि लाग्यो कि साँझ जब राजकुमार महलमा आउनुहुन्छ त्यति बेला यो कुरा अवश्य सोध्नेछु। जब राजकुमार साँझ महलमा पुगे तब राजकुमारी जयन्तीले सोधिन्, तपाईका आमा बुवा को हुन्? तपाई कुन राजवंशको हुनुहुन्छ? यो सुनेर राजकुमारीको अनुहार कालो भयो। उहाँले भन्नुभयो कि तपाई कुन राजवंशको हुनुहुन्छ? यो सुनेर राजकुमारको अनुहार कालो भयो। उहाँले भन्नुभयो कि म महाराज चित्रसेनको छोरा हुँ। तर जयन्तीले मानिनन् र साँचो कुरा भन्न भनिन्। उनले सोचे कि कसैले उनको मनमा यो कुरा राखिदिएका हुन् भनेर उनलाई साह्रै धर्मसंकट भयो। राजकुमारले आफ्नी स्वास्नीलाई धेरै सम्झाए, उनी महाराजका नै छोरा हुन्। तर राजकुमारी आफ्नो कुरामा नै अडिराखिन्। उनले बताउन मानेनन् भने म खाना पनि खाने छैन। राजकुमार सोच्न लागे, अब सबै कुरा भन्नु नै पर्छ भनेर राजकुमारले भन्नुभयो कि अहिले पनि समय छ मान, मलाई यो कुरा भन्न बाध्य नबनाऊ, नत्र पछि गएर धेरै पछुताउनु पर्छ। तर राजकुमारी रिसाएर बसिराखिन्। राजकुमारले भन्यो कि अब मान्दैनौ त हामी भोलि महलबाट बाहिर वन विहार गर्न जाउँ, म त्यहाँ गएर तिमीलाई सबै कुरा भन्नेछु। अर्को दिन राजकुमार र जयन्ती रथमा बसेर वन विहार गर्ने बहाना गरेर महलबाट बाहिर निस्किए। जाँदा जाँदा एउटा नदीको किनारमा पुगे। राजकुमारी जयन्तीले सोधिन्, नदीको किनारमा ल्याएको के यो नदीसँग उनको केही सम्बन्ध छ? राजकुमारले फेरि भने, मान, मलाई मेरो वंशको बारेमा नसोध, नत्र तिमीलाई धेरै पछुतो हुनेछ। तर पनि राजकुमारीले मानिनन्। राजकुमार नदीमा गएर बीच नदीबाट नै भने, रानी, अझ पनि समय छ, मलाई यो कुरा नसोध, अहिले पनि केही बिग्रेको छैन। तर राजकुमारीले भनिन्, चाहे जे सुकै होस्, म यो कुरा सोधेर नै छोड्छु। राजकुमार नदीको बीच भागमा पुगे तब पानी छातीसम्म पुग्यो। तब रानीलाई सम्झाएर भन्यो कि तिमीले सोधेको प्रश्नले मलाई सधैँको लागि तिमीबाट टाढा बनाउन सक्छ। तब राजकुमारीले भनिन्, जे सुकै भए पनि तपाईले यो राजलाई मेरो सामु राख्नु नै पर्छ। फेरि राजकुमार अगाडि बढे। जब पानी राजकुमारको मुखसम्म आयो तब फेरि रानी, तिमीसँग समय छ, मान, यो कुरा जान्नको जिद्द नगर। तर पनि रानी मानिनन्। अनि राजकुमारले आफ्नो असली सर्पको रूप धारण गर्यो अनि नदीको पानीको माथि आफ्नो शरीर यता र उता गर्न लाग्यो। केही बेर पानीमा यताउता गरिसकेपछि पानीभित्र नै लीन भए अनि बाहिर निस्केर आएनन्। राजकुमारी जयन्तीले राजकुमारलाई धेरै खोजिन् तर कहीँ पनि भेटाउन सकिनन् अनि धेरै बेरपछि पनि आएनन्। अनि राजकुमारी जयन्ती आत्तिन्, किनकि उनको लोग्ने सर्प बनेर कहीँ गइसकेका थिए। जयन्तीले खोज्नको लागि धेरै कोसिस गरिन् तर पनि भेटाइनन्। उनी खोज्दा खोज्दा थाकेर अनि रथ भएको ठाउँमा आइन् र उनले सारथीसँग भनिन्, मलाई दरबारमा लगेर जाऊ। दरबारमा पुगेर महाराजलाई भनिन् कि उनको छोरा नदीमा डुबे। त्यो सुनेर महाराजलाई धेरै कष्ट भयो। राजाले आफ्ना सैनिकलाई भने कि नदीको जलमा गएर खोज, राजकुमारको लासलाई खोजेर ल्याऊ। राजाका सैनिक, राजा, रानी, रानी जयन्ती सबै नदीको किनारमा पुगे। नदीको सबै ठाउँमा जाल फ्याँके तर पनि कहीँ भेटाउन सकेनन्। महाराज, महारानी, रानी जयन्ती उदास भएर दरबारमा फर्किए। राजा चित्रसेन बुढा भइसकेका थिए। फेरि छोराको दुःख पनि उनीमाथि नै आइलाग्यो। राजाको मनमा त यही थियो कि नदीमा डुबेर उनका छोरा मरिसके। रानी जयन्ती पनि दुखी रहन लागिन् र आफूलाई नै दोषी ठान्न लागिन्। उनले राजकुमारलाई धेरै नै दुःख दिइन्। उनको कारणले नै उनको लोग्ने उनीबाट टाढा भए। यदि उनी उनको वंशको बारेमा भन्नलाई जिद्दी नगरेको भए आज उनको लोग्ने उनीबाट टाढा हुँदैन थियो। राजबाहुनले बताए अनुसार राजकुमारी जयन्ती धेरै बुद्धिमान, वेद पुराणकी ज्ञाता थिइन्। उनको मनमा एउटा विचार आयो। राजकुमारीले पुरा नगरमा एउटा घोषणा गरिन् कि कोही पनि व्यक्ति उनलाई नयाँ खबर सुनाउँछ, त्यसको साटो उनी उसलाई उचित पुरस्कार दिने छिन्। कोही कहानी वा कुनै घटना जे भए पनि हुन्छ। रानी जयन्तीलाई सधैँ एउटा न एउटा कहानी सुनाउनको लागि दरबारमा मानिसहरूको भिड हुन्थ्यो। कोही राजाको कहानी सुनाउँथे, कोही रामायण। रानी जयन्तीको साँझ बिहान यति मात्र काम थियो कि नयाँ नयाँ कहानी मात्र सुन्नु। यसरी नै केही समय बित्यो। एक दिन उसै राज्यको एउटा बुढो मानिस जंगलको बाटो हिँडिरहेको थियो। हिँड्दा हिँड्दा रात पर्यो र उसले सोच्यो, रातिमा अगाडि हिँड्नु ठिक छैन, किनकि जंगलमा खतरनाक जनावर पनि हुन सक्छन्। बुढो मानिस त्यही जंगलमा एउटा पिपलको बोटमा चढेर बस्यो। रातिको समय थियो। बुढो मानिसलाई डरले गर्दा निद आउँदै थिएन। जब रातको 12 बज्यो, त्यतिखेर उसले देख्यो कि एक झाडु लगाउने आउँछ, पछि एउटा आएर पानी छम्कन्छ, त्यसपछि सबै ठाउँमा कुर्ची लाग्न सुरु हुन्छन्, पछि एउटा सिंहासन आउँछ। ऊ बुढो मानिस पिपलमा बसी बसी सबै देखिराखेको थियो। उसले देख्यो कि त्यहाँ गोष्ठी सुरु हुन लाग्छ। ऊ बुढो मानिस डराएर भन्छ कि यो के हुँदैछ भनेर, यी मानिसहरू को हुन्, यिनीहरू आज यसलाई जिउँदै राख्छन् कि राख्दैनन् भनेर। त्यहाँ एक से एक अनौठा मानिस आउन थाले। उनीहरू अनौठा यसकारण थिए कि आधा शरीर मानिसको, आधा सर्पको थियो। त्यहाँ अनौठा डरलाग्दा सर्पहरूको दरबार सजिन थाल्यो। जब सबैजना आए, त्यहाँ दुई अलग सिंहासन पनि थिए। केही बेरपछि सर्पका राजा र उनका छोरा पनि त्यहाँ गएर बसे। पुरा दरबारका मानिसहरूले उनको स्वागत गरे। उनीहरूको बीच कुराकानी चलिराखेको थियो, तर सर्पका राजाका छोरा चाहिँ टाउको तल गरेर बसिरहेका थिए। सर्पका राजाका छोराको विवाहको कुरा चलिराखेको थियो। जब राजकुमारको विवाहको कुरा आउँछ, तब उसले टाउको माथि गरेर अँध्यारो मुख लगाएर हेर्छन्। केही बेरसम्म कुराकानी चलि नै रहन्छ। उता ऊ बुढो मानिस पिपलको बोटमा बसेर कुरा सुनिरहन्छ। मनमा नै सोचिरहन्छ कि के को बारेमा कुरा भइराखेको छ, यिनीहरू को हुन्, आज म जिउँदो रहँदैन भनेर ऊ डरले रुखको हाँगोमा चिप्केर बसिराख्यो। 3-4 घण्टा पछि दरबार सिद्धिन्छ। सबै मानिसहरू त्यहाँदेखि गइसकेका हुन्छन्। सर्पका राजा र उनका छोरा चाहिँ पिपलको बोटतिर आउँछन्। पिपलको बोटमा बसेको बुढो मानिस सोध्छ कि उनीहरू उतैतिर आउँदैछन्, यिनीहरू मलाई जिउँदो राख्दैनन् भनेर, किनकि उनीहरूलाई थाहा भइसकेको छ कि ऊ यही रुखमा बसिरहेको छ भनेर। त्यो कुरा सोचेर बुढो मानिस डराउँछ, तर राजा सर्पको छोरा पिपलको जरामा बसेर रुन्छ, आफ्नी रानी जयन्तीलाई सम्झेर रुन्छन्। यो सबै कुरा ऊ बुढो मानिस सुनिरहन्छ र मनमनै भन्छ, यो त अनौठो चमत्कार भयो, म के देखिराखेको छु। केही बेर रोयो, त्यसपछि मेरी जयन्ती, मेरी जयन्ती भन्दै त्यहाँदेखि जान्छ। बिस्तारै उज्यालो हुँदै जान्छ र रुखबाट तल उत्रिन्छ। तल उत्रिएपछि आफ्नो गाउँ जान्छ। मनमा नै सोध्छ कि ऊ साह्रै गरिब छ, रानी जयन्ती पनि नयाँ नयाँ कहानी सुनिराख्छिन्। म गएर रानी जयन्तीलाई यो कहानी सुनाउँछु, त्यसको साटो रानी जयन्ती मलाई धेरै नै पैसा दिनेछिन् र म धनी हुनेछु। यो कुरा सुनेर ऊ बुढो मानिस व्यक्ति त्यही ठाउँमा पुग्छ जहाँ रानी जयन्ती सधैँ कहानी सुन्थिन्, जहाँ एक से एक विद्वान रानी जयन्तीलाई कहानी सुनाइरहेका थिए। केही घण्टा प्रतीक्षा गरे पछि ऊ बुढो मानिसको कहानी सुनाउने पालो आउँछ। रानी जयन्ती आज उसले एउटा यस्तो कुरा देख्यो कि उसले आफ्नो आँखाले देखेको घटना सुनाउँछु। जब ऊ जंगलबाट हिँडिराखेको थियो, रात हुन लागेको कारणले ऊ जंगलमा नै बास बस्छ। उसै जंगलको पिपलको रुखमा बसेर बिहान हुने समय प्रतीक्षा गरेर छु। त्यहाँ राजा सर्पको गोष्ठी बस्छ। आधा शरीर मानिस र आधा शरीर सर्पको यस्ता अनौठा प्राणी त्यहाँ दरबारमा आएका थिए। केही बेर त उसलाई लाग्यो कि उनीहरू उसलाई मार्छन् भनेर, तर केही समय म पिपलको बोटमा चिप्केर बसिराखे। जब गोष्ठी सिद्धिन्छ तब सर्पका राजाका छोरा एक सुन्दर रथमा बसेर उसै पिपलको बोटतिर आउँछन् र रथबाट तल झरेर पिपलको बोटको जरामा आएर रुँदै मेरी जयन्ती मेरी जयन्ती भन्दै केही बेर रुन्छन्, त्यहीदेखि गायब हुन्छन्। यो कुरा सुनेर जयन्ती बुढो मानिसलाई भन्छिन् कि बाबा, म तपाईलाई यति धन दिन्छु कि तपाई सात पुस्ता बसी बसी खान सकोस्, मलाई त्यो ठाउँमा लगेर जानुहोस् जहाँ तपाईले राजकुमार रोइरहेको देख्नु भएको थियो। त्यो सुनेर बुढो मानिस डराउँछ र भन्छ, राजकुमारी म अब त्यहाँ जाँदैन। अनि राजकुमारी भन्छिन्, किन बाबा, तपाईले जानै पर्छ भन्दै एउटा पैसाले भरिएको झोला दिन्छिन् र भन्छिन्, म तपाईलाई अरू पनि धन दिनेछु, त्यो ठाउँमा लगेर जाऊ। रानीले दिएको पैसा देखेर बुढो मानिस खुसी भएर ऊ रानी जयन्तीलाई लगेर जंगलमा जान्छन् र भन्छन्, मैले यसै पिपलको बोटमा बसेर सबै कुरा देखेको थिएँ। तब राजकुमारी भन्छिन्, बाबा म पनि यो पिपलको रुखमा बसेर त्यो सबै कुरा आफ्नै हेर्न चाहन्छु। त्यति भनेर दुवैजना पिपलको रुखमा चढ्छन् र उनीहरू कुमारको गोष्ठीको प्रतीक्षा गर्छन्। तर त्यो रात न कुनै गोष्ठी हुन्छ, न त कुनै सभा, न त कुनै सर्प आउँछन्। पुरै रात भइसक्यो। रानी जयन्ती अब बुढो मानिसलाई रिसाउँछिन् र भन्छिन्, तपाईले झुटा बोल्नुभयो, यसको लागि म तपाईलाई सजाय दिन्छु। तब ऊ बुढो मानिस भन्छ, रानी जयन्ती मैले कुनै झुट बोलेको होइन, मैले आफ्नो आँखाले नै देखेको थिएँ, उही नै तपाईलाई भनेको हो। रानी भन्छिन्, आज के भयो? तब बुढो मानिसले भने, त्यो त म पनि जान्दैन, उनीहरू आज किन आएनन्। साथीहरू, रानी जयन्ती दुखी भएर आफ्ना दरबारमा आउँछिन्। उता ऊ बुढो मानिस मनैमन चिन्ता मानिरहन्छ र भन्छ, म रानीको समक्ष झुटो साबित भए। बुढो मानिस सोध्छ कि त्यस दिन कुन तिथि थियो जो दिन जंगलमा गोष्ठी भएको थियो। उसले त्यो कुरा पण्डितहरूलाई गएर सोधे। तब पण्डितहरूले भन्नुभयो, त्यो दिन पूर्णिमा थियो, चन्द्रमा पुरै देखिराखेको थियो। त्यो समयमा देवताहरूको सेवा केही ठाउँहरूमा हुन्छ। अनि बुढो मानिस सोच्न लाग्यो कि अर्को पूर्णिमा कहिले पर्छ भनेर। उसै दिन रानी जयन्तीलाई लगेर देखाउँछु। रानी पनि भन्दछिन्, तिमी मलाई त्यो दृश्य देखाउँछौ भने म तिमीलाई सबैभन्दा ठुलो उपहार दिनेछु। बिस्तारै बिस्तारै समय बित्छ। जब पूर्णिमाको रात आउँछ, ऊ बुढो मानिस पनि दरबारमा आउँछ र रानीलाई भन्छ कि रानी तपाई मसँग जंगलमा जानुपर्छ, म तपाईलाई त्यो दृश्य देखाउने छु। रानी जयन्ती र बुढो मानिस दुवैजना जंगलमा जान्छन्। साथीहरू, त्यहाँ पुगेर रानी जयन्ती र बुढो मानिस पिपलको जडामा लुकेर बस्छन्। जब रातको 12 बजेको समय हुन्छ, एउटा मानिस आएर झाडु लगाउँछ, अर्को मानिस आएर पानी छम्कन्छ र अलि बेरपछि सबैजना आउन सुरु हुन्छन्। उनीहरू कस्ता भने आधा मानिस आधा सर्प। बुढो मानिस भन्दछ, रानी तपाई ध्यानले हेर्नुहोस्, यो सबै मैले त्यस दिन देखेको थिएँ। रानी जयन्ती पनि निकै ध्यानले हेर्दै थिइन्। केही बेरपछि रानी जयन्तीको लोग्ने पनि आउँछन्, जो सर्प राजाका छोरा थिए। उनको आधा शरीर सर्प र आधा शरीर मानिसको थियो। उनलाई देख्ने बित्तिकै चिनेर यही नै मेरो लोग्ने हो भनेर रानी जयन्ती छिन् कि आफ्नो लोग्नेलाई कसरी पाऊँ भनेर आँट गरेर बिस्तारै बिस्तारै रुखको जराबाट बाहिर निस्किन्छिन्। उता ऊ बुढो मानिस डराएर रानीलाई भन्दछ कि रानी तपाई केही बेर प्रतीक्षा गर्नुहोस्। 3-4 घण्टा गोष्ठी सभा चलिरहन्छ। सभा सकिने बेला हुन्छ अनि सबै सर्पहरू त्यहाँदेखि जान्छन्। राजकुमार पनि पिपलको रुखमुनि जरामा बसेर रुन लाग्छन्। उसलाई देखेर रानी जयन्ती डराउँछिन्, किनकि उसको आधा शरीर सर्प आधा मानिस थियो। आफ्नो लोग्नेलाई रुन लागेको देखेर राजकुमारीले मन थाम्न सकिनन्। जराबाट निस्किएर उसको नजिक आउँछिन् अनि उसको हात समाउँछिन्। एक्कासी रानी जयन्ती आफ्नो नजिक देखेर राजकुमार एक्कासी डराउँछन् र भन्छन्, रानी तिमी? रानी भन्दछिन्, मैले तिमीलाई खोज्नको लागि के के गरिन, तर अब म तिमीलाई कहिल्यै पनि जान दिन्न। यो सुनेर राजकुमार भन्दछन्, हुँदैन रानी, अब धेरै समय बितिसकेको छ, अब तिमी मलाई पाउन सक्दैनौ। यहाँ जो गोष्ठी सभा हुन्छ मेरो विवाहको लागि नै हुन्छ। मेरो बाबाले मेरो विवाहको प्रस्ताव राखिसकेका छन्। जब तेस्रो गोष्ठी सभा हुन्छ तब मेरो विवाह पक्का हुन्छ। अब बताऊ म तिमीसँग कसरी बस्न सक्छु? मैले त आफ्नी यसै स्वास्नीसँग बस्नुपर्छ। तिमीले त मलाई त्यागिसकेकी छौ। मैले तिमीलाई उस दिन धेरै पटक सम्झाउँदा पनि मलाई पटक पटक वंश नसोध भनेर भनिराखेको थिए। तब राजकुरा सुनेर रानी जयन्ती रुन लाग्छिन्। बार बार आफ्नो गल्तीको माफी माग्छिन्। साथीहरू राजकुमार भन्दछन्, राजकुमारी रुने समय छैन, एक उपाय बताउँछु, तिमीले त्यो उपाय गर्यौ भने के थाहा हाम्रो मिलन पनि हुन सक्छ। रानी जयन्ती भन्दछिन्, तिमी मलाई जे उपाय बताउँछौ म उही उपाय गर्छु, तर तिमी म सँगै रहनुपर्छ। तब राजकुमार भन्दछन्, रानी मेरो जाने समय भयो, मलाई मेरो बाबाको दरबारमा पुग्नु छ, तर अर्को पूर्णिमाको दिन यसरी नै यहाँ आएर बस्नुपर्छ। जब गोष्ठी सभा हुन्छ तिमी चुपचाप राजाको सिंहासनको तल गएर लुक्नु। जब मेरो विवाहको कुरा हुन्छ तब सिंहासनको तलबाट निस्केर राजाको अगाडि आएर मलाई उनीसँग माग्नु। जब राजा तिम्रो कुरा मान्नेछन् अनि म तिमीलाई मिल्नेछु। यति भनेर सर्प त्यहाँदेखि गायब हुन्छन्। यता रानी जयन्ती र बुढो मानिस आफ्नै सहर आउँछन्। त्यस दिनदेखि रानी राजकुमारलाई पाउँछु कि पाउँदैन भनेर दुखी रहन्छिन्। उता राजा चित्रसेन पनि आफ्ना छोराको यादले दुखी रहन्छन्। बिस्तारै बिस्तारै समय बित्दै जान्छ। उता रानी जयन्ती सोच्दछिन्, जेसुकै भए पनि अर्को पूर्णिमाको दिन आफ्नो लोग्नेलाई पाएर नै छोड्छु। यो सोचेर अब रानी कहानी सुन्न पनि बन्द गर्छिन्। अलिअलि गर्दै समय बित्दै जान्छ। तब तेस्रो पूर्णिमा नजिक आउँछ। रानी मनमा नै विचार गर्छिन्, आज जेसुकै भए पनि म आफ्नो लोग्नेलाई ल्याएर नै आउनेछु। उनी बुढो मानिसलाई लगेर उही पिपलको रुखनिर पुग्छिन्। त्यहाँ पुगेर दुवैजना पिपलको रुखको जरामा लुकेर बस्छन् अनि गोष्ठी सभाको प्रतीक्षा गरेर बस्छन्। उता रातको 12 बजे दरबारको तयारी सुरु हुन्छ। कुर्ची लाग्छन्, राजाको सिंहासन आउँछ। उता रानी पिपलको जराबाट निस्केर सिंहासनको तल लुकेर बस्छिन्। ठुला ठुला शरीरवाला सर्प त्यहाँ आएर बस्छन्। केही समयपछि राजकुमारको बाबा सर्पको राजा थियो, त्यो पनि आउँछन्। राजकुमार पनि त्यही आएर बस्छन्। गोष्ठी सभा सुरु हुन्छ अनि उनीहरूमा एक आपसमा कुरा हुन थाल्छन्। केही समयपछि विवाहको कुरा हुँदै थियो। तब सिंहासनको तलबाट निक्लेर राजाको अगाडि हात जोडेर राजकुमारी उभिन्छिन्। अचानक एक स्वास्नी मानिसलाई देखेर सबै गोष्ठीका मानिस आत्तिन्छन्। तब सर्पका राजा भन्दछन्, तिमी को हौ? यहाँ सुनसान जंगलमा आधा रातको समयमा किन आएको? के तिमीलाई मर्नको डर छैन? हामी सर्प हौं, तिमीलाई थाहा छैन सर्प कति विषालु हुन्छन् भनेर। यिनीहरू तिमीलाई छोड्ने छैनन्। उनको कुरा सुनेर जयन्ती भन्दछिन्, राजा मलाई डर के कुराको? म त तपाईकी बुहारी हुँ, राजकुमार मेरा लोग्ने हुन्। तपाई नपत्याए उनीसँग नै सोध्नुहोस्, यिनीसँग मेरो विवाह भएको हो। जब राजा आफ्ना छोरासँग सोध्दछन् कि राजकुमार यो को हो, तब राजकुमार पुरा कहानी आफ्ना बाबालाई भन्दछन् अनि भन्दछन्, बाबा एक दिन केही सर्प समात्ने मानिसहरूले मलाई समातेर मलाई पिटारोमा राखेर मलाई लग्दै थिए। तब मैले उनीहरूबाट बच्नको लागि पिटारोमा नै नौलखा हारको रूप धारण गरेको थिए। उनी सर्प समात्ने मानिसहरूले त्यो नौलखा हार महाराज चित्रसेनका दरबारमा लगेर दिए। मैले सोचे राजा चित्रसेनको कुनै छोरा छैनन्, म नै राजाको घरमा छोरा बनेर बस्छु भनेर आफ्नो मायाले छोरा बनेर बसे। केही साल राजाको महलमा महलको सुख भोगे। महाराज आफ्नो छोरा जस्तै मलाई पनि राम्रोसँग पालन र पोषण गर्छन्। यसै सुन्दरीसँग मेरो विवाह हुन्छ। तर एक दिन जिद्दी गएर यस सुन्दरीले मलाई मेरो वंश सोधी, तिमी कुन वंशको हो भनेर। मैले यसलाई धेरै सम्झाए तर पनि यसले मानिन। जब यो मानिन तब जहाँ मेरो स्थान थियो त्यही गएर मैले आफ्नो असली रूपमा आउँछु अनि म आफ्नो परिवारको वहाँ पुग्छु। यो कुरा जब महाराज सुन्छन्, सर्पका राजा भन्छन्, देवी के यो कुरा सत्य हो? यो साँचो बोल्दैछ? राजकुमारी जयन्ती भन्दछिन्, महाराज यस्तै भएको थियो, मेरो विवाह यिनीसँग भएको थियो जब यिनको पुरा शरीर मानिसको थियो। जयन्तीको कुरा सुनेर सर्पका राजा आफ्ना छोरालाई रिसाउँछन्, पहिलो कुरा त तिमीले हाम्रो परम्परा तोडेर धरतीमा गएर विवाह गर्यौ, त्यसपछि एउटा स्वास्नी मानिसलाई एक्लै छोडेर यहाँ आयौ, तिमीले अपराध गर्यौ, म तिमीलाई श्राप दिन्छु, जबसम्म यो स्वास्नी मानिस बाँच्छ तबसम्म तिमी धरतीमा बसेर यिनको साथ निभाउनु, यिनलाई छोडेर जान सक्दैनौ, यिनलाई आफ्नी स्वास्नीको रूपमा राख्नुपर्छ। जस राजाको तिमी छोरो बनेर गएका थियौ उस राजाको राज्य पनि तिमीले नै चलाउनु पर्छ, उस राजाको सेवा गर्नुपर्छ। जबसम्म उहाँको काम सकिँदैन, त्यति बेलासम्म हामीहरूसँग सर्पलोकमा जान पाउँदैनौ। अब तिम्रो विवाह हुँदैन। साथीहरू, सर्पराजाले यो श्राप दिएर रानी जयन्तीलाई उसको लोग्ने दिनुभयो। राजकुमार अब पहिलेको जस्तै रूपमा आउँछन्। रानी जयन्ती र राजकुमार सर्पराजसँग शिर झुकाएर आशीर्वाद लिन्छन्। त्यसपछि उनीहरू राजमहलमा फर्केर आउँछन् अनि आफ्नो नगरमा पुगेर देख्छन् कि छोराको मृत्युको खबरले महाराजको हालत धेरै नै खराब थियो। जब राजकुमार महाराजको सामु पुगे तब आफ्ना छोरालाई देखेर धेरै खुसी हुन्छन्। उनलाई यस्तो लाग्छ कि सबै बिमारीहरू अब हराएर गए। सबै राजमहलमा खुसियाली मनाउँछन्। राजा सबै राज्यहरूमा, सहरमा, नगरमा यो खबर पुर्याउँछन् कि उनका छोरा फर्केर आए। यो सुनेर पुरै राज्यमा खुसियाली मनाउँछन्। राजा चित्रसेन र महारानी आफ्नो छोरोलाई फेरि पाएर धेरै नै खुसी हुन्छन्। साथीहरू, रानी जयन्तीले यसरी आफ्ना हराएका लोग्नेलाई भेटाइन् र खुसियालीका साथ रहन लागिन्।